2 महिनादेखि नेतृत्वविहीन रहेको नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले नयाँ नेतृत्व पाएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सेबोनको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गरेको हो। अध्यक्ष भट्टको शपथ ग्रहण र पदभार ग्रहण भने भएको छैन। शुक्रबार नियुक्ति भएको र त्यसपछि लगातार 2 दिन बिदा परेका कारण शपथ ग्रहण हुन नसकेको हो। त्यसमाथि अहिले सत्तारूढ दल रासोपाको महाधिवेशन चलिरहेको छ। सेबोन अध्यक्षलाई शपथ गराउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले महाधिवेशनमा भाग लिन चितवन पुगेका छन्। उनी रासोपाका उपसभापति हुन्। नवनियुक्त अध्यक्ष भट्टले आफ्नो शपथ ग्रहण भइ नसकेको भन्दै केही प्रतिक्रिया दिएनन्। नेपाली पैसासँग आज उनले भनेका छन्, शपथ ग्रहण भएको छैन, अर्थमन्त्री महाधिवेशनमा जानुभएको छ, शपथ र पदभार ग्रहण कहिले हुने हो भन्ने कुरा सेबोनलाई थाहा होला। को हुन् त भट्ट? कैलालीका भट्ट नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक हुन्। राष्ट्र ब्याङ्कमा उनले सुपरिवेक्षण विभाग, आर्थिक अनुसन्धान विभाग, वित्तीय व्यवस्थापन विभाग, सार्वजनिक ऋण व्यवस्थापन विभाग तथा मानव संसाधन व्यवस्थापन विभाग लगायतका महत्त्वपूर्ण विभागहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। राष्ट्र ब्याङ्कका साथै उनले नेपाल सरकारद्वारा गठित विभिन्न समिति तथा कार्यदलहरूमा पनि काम गरिसकेका छन्। वित्तीय क्षेत्र सुधार, नीतिगत रणनीति तथा विभिन्न फ्रेमवर्क निर्माणका लागि गठन गरिएका समिति तथा परियोजनाहरू उनले प्रमुख सदस्यका रूपमा योगदान दिएका थिए। ब्याङ्किङ, वित्तीय प्रणाली, नियमन तथा आर्थिक व्यवस्थापन सम्बन्धी विषयमा उनले स्वदेश तथा विदेशमा आयोजित विभिन्न तालिम, सेमिनार र कार्यशालाहरूमा सहभागिता जनाउनुका साथै स्रोत व्यक्तिका रूपमा समेत भूमिका निर्वाह गरेका छन्। भट्टले नेपालमा धितोपत्र बजारको प्रभावकारितामाथि विद्यावारिधि अर्थात् पीएचडी गरेका छन्। व्यापार प्रशासन शास्त्रमा स्नातकोत्तर उपाधि हासिल गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट नेपालमा धितोपत्र बजार प्रभावकारिता विषयमा विद्यावारिधि गरेका हुन्। उनी अब देशको पुँजी बजार नियमन गर्ने निकायको नेतृत्वमा पुगेका छन्। नियुक्तिमा विलम्ब। नेपालमा सेयर बजारको प्रमुख नियामक निकाय हो सेबोन। नयाँ सरकारले अध्यक्ष पद रिक्त हुने बित्तिकै प्रक्रिया पूरा गरेर नियुक्ति गर्ने अपेक्षा थियो, तर यसका लागि 2 महिना लागेको छ। डाक्टर भट्ट खुल्ला प्रतिस्पर्धाबाट सेबोन अध्यक्ष बनेका हुन्। सरकारले सिफारिस समिति गठन गरेर अध्यक्ष नियुक्तिको प्रक्रिया अघि बढाएको थियो। सेबोन अध्यक्षका लागि 47 जनाले आवेदन दिएका थिए। निवर्तमान अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिएपछि सरकारले वैशाख 8मा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञका रूपमा पूर्व ब्याङ्कर भुवन दाहाल सदस्य रहेको अध्यक्ष सिफारिस समिति गठन गरेको थियो। दाजु नाता पर्ने गोपाल भट्टले आवेदन दिएको र सँगै काम गरेका राष्ट्र ब्याङ्ककै पूर्व कार्यकारी निर्देशक र पूर्व डेपुटी गभर्नरहरूले पनि आवेदन दिएकाले स्वार्थको द्वन्द्व हुने कारण देखाउँदै गुणाकरले समितिको संयोजकबाट राजीनामा दिएका थिए। त्यसपछि सरकारले योजना आयोगकै वित्तीय क्षेत्र हेर्ने सदस्य सञ्जय आचार्यलाई संयोजक बनाएको थियो। समितिले गोपाल भट्ट, विनयदेव आचार्य र मुकुन्द छेत्री गरी 3 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस भएको 1 महिनापछि मन्त्री परिषदले भट्टलाई अध्यक्ष नियुक्त गरेको हो। अध्यक्ष अभावमा धितोपत्र बजार दिशाविहीन भएको सरोकारवालाहरूले बताइरहेका थिए। बोर्डका अधिकांश काम कारबाही पनि प्रभावित भइरहेका थिए। आइपिओ निष्कासनका लागि बोर्डमा आवेदन दिएका 100 भन्दा बढी कम्पनीको करिब 69 अर्ब 30 करोड रुपियाँको आइपिओ निष्कासन प्रक्रिया पनि रोकिएको छ। पुँजी बजार सम्बन्धी उच्च शैक्षिक अध्ययन र केन्द्रीय बैंकमा हासिल गरेको लामो अनुभवका आधारमा भट्टको नियुक्तिले धितोपत्र बजारको नियमन, सुशासन र पारदर्शिता सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। भट्टलाई यसअघिका केही अध्यक्षले बोर्डमा निम्त्याएका व्यथितिलाई चिर्दै पुँजी बजारलाई प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने जिम्मेवारी छ। सेयर बजारका 79 लाखभन्दा बढी डिम्याट खाता वाहक र करिब 30 लाख सक्रिय लगानीकर्ताले उनको कदमलाई नजिकबाट हेरिरहेका छन्।